सबैमा नमस्कार। म पुरुषोत्तम घिमिरे, सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 8 वाक्सु उत्तरायणी घाटको तटबाट तपाईहरू समक्ष एउटा महत्त्वपूर्ण भिडियो सन्देश लिएर आएको छु। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ यो अस्रालले छरिएर रहेको दाउरा, जुन मानिसको देहावसानपछि यहाँ अन्तिम संस्कार गर्ने ठाउँ, दाह संस्कार गर्ने ठाउँमा यसरी दाउराहरू ल्याएर राखिएको अवस्था छ। यो जलाएर सकिएको दाउरा त छँदैछ, तथापि यहाँ बाँकी रहेको दाउरा जुन चाहिँ यहाँ मलामीहरूले ल्याउनु भएको दाउराहरू हुन्छ, त्यो कुनै बेला घटी हुन्छ र कुनै बेला बढी हुन्छ। अहिले चाहिँ बढी भएको दाउरा यसरी राखिएको अवस्था छ। र अर्को कुरा यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, यो निकै समय अगाडि बनेको ट्रस्ट, जुन ट्रस्टमा हामी मलामी आउँदाखेरि बस्ने गर्दछौँ, अहिले निकै नै पुरानो भइसकेको छ र यो पुरानो भइसकेको ट्रस्टको सट्टा हामीले यसैलाई भत्काएर चाहिँ नयाँ ट्रस्ट बनाउने भनेर चाहिँ सल्लाह गरेका थियौँ। जुन सल्लाह बमोजिम एउटा संरचना निर्माण गरौँ भनेर हामीले एउटा चाहिँ टिम बनाएका छौँ, जुन नेपाल रेडक्रस सोसाइटी उपशाखा बाहुन तिलपुङ र बाहुन तिलपुङ युवा मञ्चको समन्वयमा हामीले एउटा चाहिँ संरचना निर्माण गर्ने भनेर भनेका छौँ। यस कार्यमा तपाईहरूलाई सहभागी हुन मन छ भने तपाईहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र थप तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। कुनै बेला इमर्जेन्सी रूपमा चाहिँ रातिको समयमा हुन्छ अथवा चाहिँ टाढा टाढाबाट चाहिँ लासहरू लिएर आउँदाखेरि चाहिँ दाउराको अभाव भएको हामीले देखेका छौँ। त्यो अभावलाई पनि हामीले चाहिँ सहयोगको निमित्त, त्यो अभावलाई चाहिँ निवारण गर्नको निमित्त चाहिँ दाउरा स्टोक गर्नुपर्छ भन्ने मनसाय भएर पनि यो खालको चाहिँ एउटा अवधारणा हामीले बनाउन खोजेका छौँ। जुन कार्यमा तपाईहरूलाई सहयोग गर्ने इच्छा छ र चाहिँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने नेपाल रेडक्रस सोसाइटी बाहुन तिलपुङ उपशाखाका सभापति प्रकाश तिमल सिन्हाज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस पश्चात बाहुन तिलपुङ युवा मञ्चको अध्यक्ष पुरुषोत्तम घिमिरेलाई सम्पर्क गर्न सक्नुहुनेछ र अरू थप केही कुरा तपाईहरूलाई बुझ्न मन छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।